के भयो?
उहाँको नाम माया पुन हो। उहाँ चाहिँ सुदोलबाट हुनुहुन्छ। परमेश्वरको जन उहाँले भन्दै हुनुहुन्छ, एक महिनादेखिबाट उहाँको दाहिने खुट्टा दुख्यो र आज बिहान आउँदा पनि उहाँ दुखाइमा नै आउनुभएको थियो र देब्रे हातको हत्केलामा उहाँको त्यो औलामा झुसिल किराको झुस गरेको कारण 3 महिना अगाडिदेखिबाट चस्किँदै हत्केलामा पुग्यो र 3 महिनादेखि त्यो चस्किँदै हत्केलामा पुगेर र दुखाइ थियो परमेश्वरको जन।
अझै ठुलो गर्छ।
र आज जसै उहाँको लागि प्रार्थना गरियो, यसै नै समय उहाँको खुट्टा र हत्केला निको भएको छ। र
उहाँलाई सोध्नु, उहाँलाई सोध्नु, उहाँ निको हुनुभएको छ?
हजुरको खुट्टा कस्तो छ
सोध्नु,
ठिकै छ अहिले।
अहिले? कस्तो भएको छ हजुरलाई सन्चो?
सन्चो भयो।
निको हुनुभएको छ?
निको भयो।
ओ, हामी जोरसँग ताली बजाउनेछौँ परमेश्वरलाई, जोरसँग, जोरसँग। तपाईँको ताली कम भयो, प्रिय। और ठुलो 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 आवाजमा। नेक्स्ट गवाही भन्नु।
उहाँको नाम सुहाना सुनार हो। उहाँ खैरेनीबाट हुनुहुन्छ। परमेश्वरको जन उहाँ भन्नुहुन्छ, उहाँको ढाड दुखाइ हिजो मात्र भएको थियो अचानक। र उहाँ भन्नुहुन्छ, म आज आउँदा ढाड दुखाइमै आएको थिएँ, जसै म यहाँ आएँ र मेरो आत्मिक बुवाले मेरो निम्ति प्रार्थना गरिदिनु भयो, जसै प्रार्थना गरिदिनु भयो उति नै बेला इमिडिएटली म निको भएँ। म अहिले चङ्गाइ पाएको छु, म निको छु।
उहाँले के गर्न सक्नुहुन्थेन हिजो आज ढाड दुख्दा सोध्नु।
तपाईँ के गर्न सक्नुहुन्थेन? घुप्टी परेर देखाउनु।
जे गर्न सक्नुहुन्थेन त्यही गर्नुहोस् न। और निहुरेर सोध्नु, दुखेको छ कि छैन अहिले?
दुखेको छ कि छैन?
दायाँ बायाँ गर्नु, लेफ्ट राइट गर्नु, लेफ्ट घुम्नु, राइट घुम्नु। सोध्नु, दुखेको छ कि छैन?
छैन।
कति पनि दुखाइ छैन?
छैन।
जोरसँग ताली बजाउनेछ परमेश्वरलाई। हालेलुया। नेक्स्ट गवाही।
उहाँको नाम प्रसादिया डङ्गोरिया हो। परमेश्वरको जन उहाँ चाहिँ बुटोलबाट आउनुभएको हो। उहाँको हात दुख्ने समस्या 5 वर्षदेखि थियो।
5 वर्षदेखि
हजुर, अनि आज उहाँ आउँदा पनि दुखाइको समय दुखाइमै आउनुभएको थियो।
आज पनि आउँदा दुख्दै थियो।
हजुर, जसै उहाँको लागि प्रार्थना गरियो र उसी नै बेला उहाँको दुवै हात निको भएको छ र हामी उहाँलाई चेक गर्नेछौँ।
गर्नु गर्नु, चेक गर्नु।
ल, हजुरको हात उठाएर देखाउनुहोस् र चलाउनुहोस्।
के गर्न सक्नुहुन्थेन हिजो अस्ति 3 महिनादेखि? त्यही कुरा गर्नुहोस् न।
के गर्न सक्नुहुन्थेन हजुरको हात?
घरमा केही काम गर्न सकेको थिएन।
हात हल्लाएर देखाउनुहोस्, हात चलाएर देखाउनुहोस्, घुमाएर देखाउनुहोस्।
घुमाउनुहोस्, घुमाउनुहोस्, हात घुमाउनुहोस्, पुरै घुमाउनुहोस्। परमेश्वरले तपाईँलाई निको पार्नुभयो। घुमाइदिनुहोस्, घुमाएर देखाइदिनुहोस् सबलाई। आमेन। ताली, ताली, जोरसँग ताली दिनुहोस्। यो प्रभुलाई दिएको ताली हो। आमेन।
उहाँको नाम ग्रेसी शर्मा हो। उहाँ चाहिँ बुटोलबाट आउनुभएको हो। अनि उहाँ भन्नुहुन्छ, 2 महिना अगाडिदेखिबाट मेरो आँखा कमजोर भएको थियो र मलाई सानो अक्षरमा लेखिएका शब्दहरू पढ्न गाह्रो हुन्थ्यो र टाढाको कुराहरू हेर्न गाह्रो हुन्थ्यो। र जसै हाम्रो आत्मिक बुवाले उहाँको लागि प्रार्थना गर्नुभयो, जसै उहाँको लागि प्रार्थना गर्यो, म त्यहाँसम्म पुगेँ र मैले उसलाई भने, यो बाइबलको अक्षर पढेर हेर। अनि उनले भने, मैले त देखेको छु। परमेश्वर जन उहाँले भन्छन्, जो मैले 2 महिना अगाडिदेखिबाट सानो अक्षर देख्न सक्दिनँ, अहिले देखेको छु। परमेश्वरलाई धन्यवाद दिनेछौँ र उहाँले त्यो पढेर सुनाउनुहुनेछ।
बिना चस्मा, बिना ग्लास पढ्नुहुन्छ उहाँले।
हजुर हजुर,
पढाउनुहोस्। माइक दिनुहोस् उहाँलाई।
साँचो आनन्दको सिद्ध मार्ग। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो।
ल, जोरसँग, जोरसँग ताली बजाउनुहोस्।
हालेलुया।
उहाँको चस्मा देखाउनुहोस्, चस्मा कति छ? यसको पावर, यसको पावर कति छ? मैले हेभी पावर देख्दैछु। उहाँको अभिभावक कहाँ हुनुहुन्छ? अभिभावक कहाँ हुनुहुन्छ? उहाँको रिपोर्ट गरिदिनुहोस्। कति कति पावरको यो भनिदिनुहोस्। छिटो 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 छिटो। लाउनुहुन्थ्यो चस्मा?
स्कुलमा जाँदा पनि लगाउनुहुन्थ्यो।
लगाउनुहुन्थ्यो तपाईँले?
स्कुलको पुस्तकहरू पढ्न सक्नुहुन्थेन जबसम्म चस्मा नलाइकन?
नै।
ओ आज पहिलोचोटि चस्मा हटाएर बाइबल पढ्दै हुनुहुन्छ। हामी सोध्नेछौँ उहाँको अभिभावकसँग, उहाँको गार्जेनसँग, यो कति कति पावरको हो?
यो -4 छ।
यो -4 छ। ओ हालेलुया। सबले जोरसँग ताली बजाउनु। नेक्स्ट गवाही।
उहाँको नाम गोलरी चौधरी हो। उहाँ विनयपुर बस्नुहुन्छ। उहाँ भन्नुहुन्छ 15 वर्ष पहिलेदेखि उहाँलाई ढाड दुख्ने समस्या थियो, तर जब परमेश्वर हजुरले उहाँको लागि प्रार्थना गरिदिनुभयो त्यस समयमा उहाँले 15 वर्षदेखि पहिले दुख्ने समस्याबाट अहिले पूर्ण रूपमा निको पाउनुभएको छ। 15 वर्षदेखि ढाड दुख्ने समस्याबाट पूर्ण रूपमा उहाँले निको पाउनुभएको छ। उहाँलाई चेक गर्न सक्छौँ। हजुर घोप्टी परेर देखाउनु, तल माथि गरेर देखाउनु, दायाँ बायाँ गरेर देखाउनुहोस्। हजुरले हजुर घोप्टी परेर देखाउनुहोस् आमा, घोप्टी पर्नुहोस् हजुर यसरी। हजुरलाई दुखाइ छ कि छैन ढाडमा? हजुरलाई ढाडमा दुखाइ छ कि छैन?
ढाड दुखेको थियो, अहिले सन्चो निको भइसक्यो।
हामी सबले चर्को ताली बजाउँछौँ यसको निम्ति।
जोर जोरसँग ताली बजाउनु परमेश्वरलाई। यसरी दिने हो, सुन्नु, यसरी दिने हो गवाही। जब लिने हो फेरि दिने पनि जोरदारसित, पावरसित। आमेन। ताकि परमेश्वर अर्को गवाहीको लागि तयार गर्नुहुन्छ। हालेलुया।
उहाँको नाम समीर राणा हो। उहाँ आदर्श पथ बस्नुहुन्छ। उहाँ भन्नुहुन्छ 4 महिना पहिलादेखि उहाँलाई टाउको दुख्ने समस्या थियो, तर परमेश्वरको नाममा जसै हजुरले उहाँको लागि प्रार्थना गरिदिनुभयो, उहाँ भन्नुहुन्छ प्रार्थनापछि 4 महिना पहिलेदेखि दुखेको टाउकोबाट पूर्ण रूपमा निको पाउनुभएको छ, चङ्गाइ पाउनुभएको छ।
हामी कसरी थाहा पाउने उहाँको टाउको आज निको भयो?
हामी उहाँलाई चेक गर्न सक्छौँ। हामीले उहाँलाई सोध्यौँ, उहाँलाई चेक गरेर उहाँको टाउको दुखेको छैन।
सोध्नु उहाँलाई।
तपाईँको टाउको हल्लाएर देखाउनुहोस्। तपाईँलाई कुनै दुखाइ छ?
घुमाउनु घुमाउनु, जोरसँग घुमाउनु। के के गर्दा टाउको दुख्थ्यो?
हजुरलाई अहिले दुखाइ छ कि छैन?
सोध्नु, के गर्दा टाउको दुख्थ्यो?
के गर्दा टाउको दुख्यो हजुरलाई?
पढ्दाखेरि,
बच्चाहरूले सत्य भन्छ। भन्नु, के गर्दा टाउको दुख्थ्यो? सोध्नु।
हजुरलाई के?
दौड्दा, पढ्दाखेरि, गर्दा।
के गर्दा? दौडिँदा दुख्थ्यो, दौडाएर हेर्नेछौँ।
हामी उहाँलाई दौडाएर हामी हेर्नेछौँ। यहाँबाट दौडेर त्यो ढोकाबाट पुगेर फेरि यता आउनुहोस्, तपाईँ दौडेर जानुहोस् बिस्तारै,
फेरि आउनु, दौडेर, दौड, जोरसँग, जोरसँग,
फेरि रिटर्न आउनुहोस् तपाईँ।
अलि जोरसँग, अलि जोरसँग, फेरि फेरि जाऊ, फेरि जाऊ, फेरि टाउको तलबाट दौड, टाउको तलबाट दौड।
फेरि
ओके, अब टाउको सुन, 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 टाउको घुमाऊ, टाउको घुमाऊ, घुमाऊ, बेसरी घुमाऊ, घुमाऊ, बेसरी घुमाऊ टाउको।
तपाईँलाई कुनै दुखाइ छ?
छैन।
हामी सबले चर्को ताली बजाउनुहुन्छ परमेश्वर महिमाको लागि।
एकछिनपछि सोध्नेछु, साइडमा राख्नु। एउटा गवाईपछि फेरि सोध्नेछु यसबारे, टाउको दुखाइ छ कि छैन, दुईटा गवाईपछि। आमेन। भन्नु के भयो?
उहाँको नाम अस्मिता परियार हो। उहाँ ढेखार बस्नुहुन्छ। उहाँ भन्नुहुन्छ 3 वर्ष पहिलेदेखि उहाँलाई टाउको दुख्ने समस्या अनि चक्कर लाग्ने समस्या थियो। उहाँलाई यो समस्या भइरहेको थियो र जब परमेश्वर हजुरले उहाँको लागि प्रार्थना गर्नुभयो, उहाँले 3 वर्ष पहिलेदेखिको टाउको दुखाइ र चक्कर लाग्ने समस्याबाट पूर्ण रूपमा निको पाउनुभएको छ।
ए हो, साँच्चै हो, साँच्चै हो, साँच्चै हो।
हामी सबले परमेश्वर ताली धन्यवाद दिन्छौँ।
पूर्ण रूपमा आजबाट फ्री छ यीशुको नाममा। सबले जोरसँग ताली बजाउनु परमेश्वरलाई। आमेन। भन्नु,
उहाँको नाम रुथ सिंह हो। उहाँ भलुई बस्नुहुन्छ। उहाँ भन्नुहुन्छ उहाँलाई 10 महिना पहिलादेखि उहाँलाई ढाड दुख्ने समस्या थियो, तर परमेश्वरको जसै हजुरले उहाँको लागि प्रार्थना गर्नुभयो, उहाँले त्यस प्रार्थनापछि 10 महिना पहिलादेखि ढाड दुख्ने समस्या अहिले पूर्ण रूपमा निको पाउनुभयो।
10 महिनादेखि के गर्दा ढाड दुख्थ्यो?
हजुर, तपाईँले के गर्दा ढाड दुख्यो?
सोध्नु। दुई चारवटा पोजिसन, दुई चारवटा पोजिसन।
बसेर उठेर देखाइदिनुहोस् हजुर। फेरि बस्नुहोस्, फेरि उठ्नुहोस्, अलि छिटो छिटो, अलि छिटो छिटो।
अरू पोजिसन सोध्नु उहाँलाई
अरू के गर्दा हजुरलाई दुख्थ्यो? उहाँलाई बसेर उठ्दा मात्र दुख्थ्यो रे।
मात्र। फेरि बस्नु।
फेरि बसेर फेरि उठ्नुहोस्। हजुरलाई दुखाइ छ कि छैन? हामी सबले चर्को ताली बजाएर परमेश्वर धन्यवाद दिन्छौँ।
आमेन। आजका गवाईहरू बल्झिने छैनन् फेरि यीशुको नाममा। आजका कुनै बिमारीहरू बल्झिने छैनन्, सदाको लागि हिल छन् यीशुको सामर्थ्य नाममा।
यस, भन्नु।
उहाँको नाम पेनी सरा हो। उहाँ भन्नुहुन्छ उहाँलाई ढाड दुख्ने समस्या थियो, तर जब परमेश्वरले उहाँको लागि प्रार्थना गर्यो उहाँले त्यस समस्याबाट पूर्ण रूपमा निको पाउनुभएको छ। ढाड दुखाइको समस्याबाट उहाँले पूर्ण रूपमा छुटकारा पाउनुभएको छ, पूर्ण रूपमा निको पाउनुभएको छ। हामी सबले चर्को ताली बजाएर परमेश्वर धन्यवाद दिनेछौँ।
जोरसँग ताली बजाउनेछौँ। नेक्स्ट गवाई, नेक्स्ट गवाई। भौरेर उचालेका येशू उचालेका येशू Thank you Jesus, धन्यवाद।
उहाँको नाम एलियाना शर्मा हो।
भन्नु के भयो?
उहाँको नाम एलियाना शर्मा हो। उहाँ चाहिँ बुटोलबाट हुनुहुन्छ। परमेश्वरको जन उहाँको दाहिने आँखाको साइडमा 1 वर्षदेखि मुसा पलाएको थियो, एक प्रकारको भनौँ मासु नै पलाएको थियो। र जसै आज यहाँ आउनुभयो र आज बिहान आउँदा पनि त्यो मुसा अर्थात् मासुको त्यो सानो डल्ला उहाँको आँखाको साइडमै थियो।
आज बिहान पनि थियो आउँदा, चर्चमा आउँदा।
हजुर हजुर, जसै उहाँको लागि प्रार्थना गरियो अनि उहाँ भन्नुहुन्छ मेरो मुसाको डल्ला हराएको छ दिदी भन्दै आउनुभएको थियो।
ओ
अनि मैले उसको आँखालाई चेक गरेँ अनि साँच्चै नै उसको हराएको छ, दाग मात्रै छ। मैले हेरेँ, दाग हेर्न सक्नुहुन्छ, हराएको दाग।
ओ क्यामेरा देखाउनुहोस् त, कुन आँखामा? उहाँ को हुनुहुन्छ? ड्याडी हुनुहुन्छ?
हजुर हजुर।
ड्याडी हुनुहुन्छ? सोध्नुहोस् उहाँको छोरीको आँखामा केही थियो?
उसको मैले पुरानो गवाही पनि छ उसको, तर दुईटा मुसाको डल्ला थियो, एउटा निधारमा थियो, एउटा आँखामा।
ओ डबल गवाई।
मैले निधारको पहिला सुरु त्यो एकजना कोरियन यहाँ कार्यक्रममा हुँदाखेरि पास्टर बुवाले नै प्रार्थना गर्नु, अहिले उसले आफै आएर मेरो त यहाँको यस्तो डल्लो थियो गायब भयो भनेर उसले आफै भनेर भन्यो। अनि मैले पनि यसो हेरेको त छैन, म आफै अचम्म भएँ।
ओ जीसस,
त्यो चाहिँ यहाँ गवाही मेरो घर परिवारबाटै भएको।
जोर जोरसँग ताली बजाउनेछ परमेश्वरलाई। हालेलुया। आहा आहा, तपाईँको ताली कम भयो। यति ठुलो मिराकललाई तपाईँको ताली यति कम, जोरसँग बजाउनेछ ताली। हालेलुया, जोरसँग भन्नेछ हालेलुया, आमेन। सोध यो बाबुलाई
र उहाँलाई सोध्नेछौँ कि तपाईँको टाउको दुखिराखेको छ कि?
नाइ।
हामी सबले फेरि चर्को ताली बजाउँछौँ उसको निकोको लागि, चङ्गाइको लागि।
कति पनि दुखाइ छैन। ओ जीसस, हालेलुया। नेक्स्ट गवाई।
उहाँको नाम खड्कबहादुर विक हो। उहाँ शङ्करनगर बस्नुहुन्छ। उहाँ भन्नुहुन्छ गएको सोमबार बिहान 10 बजीतिर उहाँ घरबाट पूर्वबाट दक्षिण दिशातिर साइकलमा जाँदै हुनुहुन्थ्यो र पूर्वबाट स्कुल बस आइरहेको थियो र जसै उहाँले त्यस बसलाई हेर्दै दक्षिणतिर आफ्नो साइकल घुमाउनु भयो, उहाँले साइकल जब घुमाउँदै हुन्थ्यो उहाँले अचानक पश्चिमतिरबाट एउटा मोटरसाइकल आएर उहाँको साइकल ठक्कर दिनुभयो, उहाँ लोट्नुभयो। उहाँ भन्नुहुन्छ उहाँलाई कुनै चोटपटक लागेन, बाइकले आएर उहाँलाई हिर्कायो, उहाँ साइकल चाहिँ लड्नुभयो, तर पनि उहाँको शरीरमा कुनै चोट लागेन। उहाँ भन्नुहुन्छ हरेक मास प्रार्थना र शनिबारको आराधना सभामा परमेश्वरले हरेक दुर्घटनालाई क्यान्सल गर्नुहुन्छ र मैले ती क्यान्सल गरेको त्यो अगमबाणीलाई ती प्रार्थना सधैँ स्वीकार गर्छु र आज त्यस कारण म चाहिँ यस ठाउँमा चाहिँ सुख सल एकदम असलसँग चाहिँ आउनु पुगेको छु भनेर उहाँ गवाई दिँदैछ।
ओ जोरसँग ताली बजाउनेछ परमेश्वरलाई यो सुरक्षाको लागि, यो एक्सिडेन्ट क्यान्सल भएको लागि परमेश्वरलाई जोरसँग।
उहाँको शरीरलाई हामी हेर्न सक्छौँ, उहाँ वृद्ध हुनुहुन्छ। यदि उहाँलाई सानो ठक्कर या ठेस लाग्यो भने उहाँ चाहिँ लोट्नुहुन्छ, चोट लाग्छ, तर उहाँलाई बाइकले आएर साइकलमा हान्यो, तर पनि परमेश्वरले उहाँलाई सेफ राख्नुभएको छ, सुरक्षित राख्नुभएको छ। सबैले चर्को तालीका साथ परमेश्वर धन्यवाद दिनेछौँ।
ओ जीसस, हालेलुया, आमेन।
हामी जोरदार ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ जुन गवाईहरू हामी सुन्दैछौँ ती गवाईहरूको लागि। उहाँको नाम चमेली चौधरी हो। उहाँ बुटोल 14 शान्तिपुरबाट हुनुहुन्छ। उहाँको गवाई यस प्रकार छ। 9 वर्ष पहिलेदेखि उहाँलाई हात खुट्टा दुख्ने, कम्मर दुख्ने र घुँडा दुख्ने समस्या थियो, जसकारण उहाँलाई उठ्न, बस्न र हिँडडुल गर्न निकै गाह्रो हुन्थ्यो। उहाँ आजभन्दा 2 हप्ता अगाडि कार्तिक महिनाको 9 गते हाम्रो चर्चमा भएको शनिबारको आराधना सेवामा आउनुभयो र त्यस सेवामा परमेश्वरका जनले हजुरहरूको शरीरमा भएका दुखाइहरूलाई हजुरहरूलाई छोडेर जाँदैछन् र हजुरहरू निको हुनुहुँदैछ भनेर अगमवाणी गर्नुभएको थियो, घोषणा गर्नुभएको थियो। उहाँले त्यस घोषणालाई विश्वास साथ स्वीकार गर्नुभएको थियो र उहाँ गवाही दिँदै हुनुहुन्छ कि उहाँले त्यस घोषणालाई, त्यस अगमवाणीलाई स्वीकार गरेको कारण उहाँको 9 वर्ष पुरानो हात खुट्टा दुख्ने, कम्मर दुख्ने र घुँडा दुख्ने समस्या पूर्ण रूपले निको भएको छ। आज 2 हप्ता भइसकेको छ, उहाँ त्यस समस्यादेखि पूर्ण रूपमा निको हुनुहुन्छ र अहिले उहाँको शरीरमा कुनै पनि दुखाइ छैन। यस गवाहीको लागि हामी परमेश्वरलाई जोरदार दिन्छौँ।
ओ हालेलुया, जोड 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 जोड